कन्डक्टर भाइ टिकट हेरेर ए दाइलाई खैरेनीले टिकट देखाएर यार कन्डक्टर जस्तो लागेको, मेरो दाइ कन्डक्टर जस्तो त छैनन् कतैबाट पनि।
त्यही त यार, कुन एङ्गलले कनेक्टर हुन्छ यार, यसो टिकट हेरेर त मेरो पनि this is my ticket भन्छ। म त अक्क नपक्क परेर के भन्छ, म त सोचेँ ट्याली गर्न आयो होला यो यही टिकट हो तेरो पनि भनेर भन्न खोजे जस्तो लाग्यो। भरे त मैले कनेक्टर पनि लागेको छ। ओ सरी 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 भनेर।
होइन होइन, त्यस्तो त लागिहाल्छ नि त। अनि अब
त्यही त अब यस्तो के मसँग फेसियल सेसियल गर्नै पऱ्यो कि नेपाल गएर यार।
सर्भिसिङ गर्नुपर्छ।
तपाईँ त पाएन नि त मेरो त।
ल हामी अब मनालीलाई टाटा बाई बाई गर्दै हामी हरिद्वारतर्फ अघि बढ्ने क्रममा छौँ। 4:30 बजे ठ्याक्क मनाली बस स्ट्यान्डबाट हाम्रो गाडी छुट्यो।
4:30 भनेको फेरि ठ्याक्कै 4:30 रहेछ है फेरि।
ठ्याक्कै 4:30, ठ्याक्कै 4:30।
हो यो चाहिँ मलाई मन पऱ्यो नि फेरि, जेसुकै जोसुकै आओस्, एक्लै छैन।
मजाक एक रति छैन। अब यहाँबाट गाडीमा केही प्रब्लम भएकोले गर्दा हामीहरूलाई कुल्लुबाट अर्को गाडीमा, यिनीहरूकै कम्पनीको गाडीमा हालेर पठाउने कुरा भएको छ। यो चाहिँ अस्ति बाढी आउँदाखेरिको यो सिधी गाडी पुरिएका के भएका यो सबै बगाएर भर्खर फेरि उहाँहरू उत्तानो टाङ परिराखेको यो सबै जति यो देखिँदैछ यो सबै बिजोग गाडी कति पुरिए पुरिए अरे।
उता पनि छ जो
अब त्यो खोतल्न सक्नेसम्म खोतले, नसकेका त्यत्तिकै छन्। अलिकति कटिहाल्छ देखाउँदा देखाउँदै जोसँग बाढी आएको यही हो खोला, यही खोला हेर्दा यस्तो सामान्य जस्तो देखिन्छ।
होला यही हो, हेर्दा केही न केही सामान छ, रुख लडाएर के गरेर अब
अब त 30 फुट जति खोलाको सतहबाट माथि पानी निक्लेर सबै खायो बाटोघाटो भनेपछि अब सम्झनु होइन। तर पहाडको खोला लास्टै डेन्जर हो, डेन्जर हुन्छ।
हो खरै खोला हो क्या, आउनै बाटो जाने हो क्या, सोरपटा पारेर लाने जाने हो।
यो तराई प्लेन यो उतातिरको जस्तो टाइपको नहुँदो रहेछ। जति नै बाढी आयो भने खासै प्रब्लम, पहाडकोमा बाढी आयो भने सक्दियो क्या। अब त्यो सबै सोरपटा चौडाइ पनि हेर्नु न अनि कत्रो छ, सानो भएको भए पो
त्यो माथिबाट झर्दा होइन, माथिबाट आउँदाखेरि फेरि फोर्स पनि आउँछ कि त्यसको फेरि। त्यो त यस्तो छ। अनि
हेर्दा यस्तो नपत्याउँदो छ। अब ल अब ऊ जस्तै क्या, के अरे केदारनाथमा पहिला गएन, एकचोटि एक एकचोटि त्यस्तो हुँदो रहेछ डिजास्टर। अनि केही नयाँ चेन्जेस आउँछ के आउँछ होइन, केही होला नि त। ल यस्तै छ।
हाम्रो त्यो ड्राइभर गराएर 2 साल जाओस् न त।
के ड्राइभर, त्यो ड्राइभरको त कुरा नगरेकै ठिक हो हुन त,
त्यो पनि हाम्रो भ्युवरहरूलाई थाहा दिनु पऱ्यो नि त। हामी एउटा गाडीको नम्बर त्यहाँ हालिदिन्छौँ होइन, त्यो गाडीमा त नजानु होला कोही पनि नेपालीहरू, त्यसले ठग्छ
त्यही पनि त्यो लु लु हेरौँ कहाँ कहाँसम्म खाइरहेछ।
होइन।
त्यो ड्राइभर नै हेर्दा मजाको देख्यो जस्तो टाइपको हुने, तर बिस्तारै मान्छे चाहिँ लिचडपन देखाउँदै जाने। तर हामीहरूलाई त्यस्तो मतलब पनि छैन। त्यो 1000 1500 2000 बेसी लिएछ हामीसँग। यसो पछि बुझ्दाखेरि अब नयाँ मान्छे त्यो भइहाल्छ, हामीले त्यसलाई त्यत्रो ठुलो कुरा लिएनौँ। तर हामी भनेको बोली सोली आफ्नो बोली वचनको पक्का मान्छे, हामी सिधा कुरा प्रष्ट विचार टाइपको, त्यही भएर हामीहरूलाई त्यो अलिकति जायज भएन।
अब आउने मान्छेहरू सधैँ सहज हुनु, सजग भएर आउनु पर्छ।
अब उसले हामीहरूलाई बाहिरतिर मान्छे होटल सोटलसँग कहीँबाट कन्ट्याक्ट नगराई म एक्लै सबै थोक म्यानेज गरिदिन सक्छु, तपाईँहरूले टेन्सन लिनु पर्दैन भने जस्तो गरो। अब हामी पनि होला त नि, अब कहाँ जानु बुझ्दै होटल होटल ब्याग बोकेर के गरेर यताउति भन्ने भयो। लास्टमा गएर यसो इन्क्वायरी गऱ्यौँ, होटलमा इन्क्वायरी गऱ्यौँ, गाडीहरूलाई इन्क्वायरी गऱ्यौँ, अनि थाहा भयो कि यसले त हामीहरूलाई डिस हानेछ। अनि त्यति सबै कुरा यसो ट्याली गर्दा 2000 जतिको डिस हानेछ हामीलाई।
नमिठो डिस हान्छ।
हामीहरूले
2000 रुपियाँले त्यसको जिन्दगी सुध्रिन्छ भने जाने दिएको भने सर हामीले यहाँबाट त्यसलाई दिएर बिदा गरौँ।
सुध्रिन्छ भने गऱ्यौँ भन्नसम्म भन्यौँ। त्यसलाई मनमा अलिकति रिग्रेट हुने गरी मैले यिनीहरूलाई बेकार यसो गरेछु भन्ने गरीको चाहिँ पार्यौँ। अब तर त्यस्तो मान्छेलाई ती कुराहरूले खासै फरक त पर्दैन, त्यही पनि हाम्रो भन्ने कुरो हो, भन्ने गरी अब त्यस्तै हो, खाली बाली छोडिदियौँ। अब यात्रा अघि बढिरहन्छ।
हाम्रो डेस्टिनेसन सकेको छैन, अझै स्टिल हरिद्वार आउने बाँकी छ, महाकाली आउँदैछ, दुईवटा डेस्टिनेसन स्टिल हाम्रो बाँकी छ हाम्रो होइन।
आउनेछ। हो
त्यही भएर आत्तिहाल्नु पर्दैन है गाइस, हाम्रो अहिले अझै पनि यात्रा जारी छ हाम्रो।
यस्तै छ, गाडी अहिले खाली छ, बिस्तारै भरिँदै जान्छ।
कुल्लु बजार।
यो चाहिँ कुल्लुको बजार हो। उताबाट आउँदा बजारतिर छिर्न नपाइँदो रहेछ। अब यता फर्किने क्रममा हामी बजार।
पुरा गाडीहरू।
त्यो जिप्सी हेर्नु न, पछाडि पन्डै छिरेको छ।
त्यो त पुरै अड्की।
आम्मामा पुल्लुभरिको गाडी सबै यहीँ छ क्या हो।
यही हो त। हो,
आम्मामा कत्रो पार्किङ रहेछ।
त्यो त कत्रो छ हेर्नु गाडी।
यो त गाडी पनि चिनिँदैन होला हौ, मेरो गाडी कुन हो टाइपको।
ए बस पार्क हो, कुल्लु बस
ए आम्मामा बस सिस्टम हेर्नु न, महाकोसम
हो नि, ठुलो खालको छ नि।
के हो यो? अनि पुल्लु पुल्लु रहेछ नि, मार्छ होला हामीलाई। म त
यहाँबाट धेरै ठाउँ जान्छ कि क्या हो, उता नेपाल छिर्ने यसले पनि हिँडाउने अन्तिममा 7 बज्ला।
होइन जाने यति चाहिँ हो दाइ। ऊ तल त्यो रोकेको वाला पुलमा हेर्नु त हौ। के भयो अरे दाइ? मसला भयो
कसला भयो यार यो त। यहाँबाट अब आज जान पाइला जस्तो छैन यार। हाम्रो जर्नी चाहिँ अब हरिद्वार हिँडेको मान्छे, तर अब यो गाडीले हामीलाई खासै हरिद्वार लग्ला जस्तो लागेन। गाडी बिग्रेको छ, आधी घन्टा भइसक्यो, मान्छे चुपचाप के हो कसो हो थाहा छैन। अब अर्को गाडी आउँछ अरे, अनि अर्को गाडीमा जान सकिन्छ। त्यो पनि अब कति बेर आउने हो थाहा छैन, के हो कसो हो थाहा छैन। भगवान् परमेश्वर हुनुहुन्छ, अब उहाँको इच्छाले कति बेर पुग्ने थाहा छैन। अब हामीलाई गाडी चाहिँ हो एसआरटिसी गाडी,
गाडी। एचआरटिसी भन्छ। एचआरटिसी मतलब Himalaya road transport corporation, HRTC.
transport
यो सरकारी गाडी हो।
सरकारी गाडी हो, सरकारको हात त्यस्तै हुन
अब इन्जिन केमा प्रब्लम हो, अब खै के हो के हो यार, हामीहरूलाई आउनुपर्छ जस्तो छ हौ घरबाट यार उद्धार गर्नलाई।
अब एक राउन्ड आउनु पऱ्यो।
अब
यही हो अब होइन, गाडी यस्तो छ। अब हामी यहाँ यस्तो अब गाह्रो छ, अब के गर्नु, गाह्रै भए पनि अब यही त हो हिँडेको यात्रा।
यात्रा
यात्रामा मान्छेलाई कहाँ कति बेर कति के हुन्छ थाहा छैन। यही नै हो यात्राको मजा।
ल आइ नै पुग्न आँटिसक्यो। त्यहीँ अघि त्यहाँ हरिद्वार यता भनेर यतिखेर कति बेर आँटिरहेको।
Fall on me to my favorite tree.
बिहानको घामको किरणसँगै हामीले चाहिँ Haridwar प्रवेश गर्ने।
Well, I'm offering a steady hand. I could be your security. There's no guarantee on anything.
यतै हो जस्तो छ त
अटोमा चाहिँ हरिकी पेडी जाँदैछौँ। हरिकी पेडी भनेको चाहिँ यहाँको सबभन्दा मुख्य त्यहीँनिर ठाउँ होइन।
धार्मिक केन्द्र।
अब बेलुका आरती हुने यताउता हुने सबै त्यता छ। सबै सफा जस्तो देखिन्छ होइन, यतिको सफै हो नि, धार्मिक स्थल भएर सफै हो कि।
यतिको सफै हो नि। उतना हो आएगा, उतना तो चल सकता है। आके थोड़ा वो गंगा स्नान करता है इधर इधर ही। हाँ वो उस पार दिखा है ना उधर। ओ
हमें ये नहाने के लिए नहीं मिलेगा।
हाँ हाँ
उस रास्ते पे नील धारा है, बड़ी गंगा, वहां जाके स्नान करना पड़ेगा।
हाँ
हामी चाहिँ यहाँ हरिद्वारमा आएको छौँ। अब हामीले एउटा रुम ल्याएको छौँ। Let's see कस्तो छ रुम। ए आएर ब्याग स्याग राखेर ऊ मनोज सुतिरहेको छ होइन। के हो, ठिक छ रुम?
ठिक छ।
त्यो छ, टिभी सिभी पनि रहेछ होइन। ए ऐना सैना पनि छ होइन। बाथरुम टोयलेट यस्तै हो। यो मन्दिर परिसरको रुम यस्तै हुन्छ होइन।
यस्तै हो त मन्दिर देखाइदिनु, डाँडाको मन्दिर।
यहाँ एउटा भ्यू छ, यो भ्यू राम्रो अलिकति माथि छ होइन, यति हिँड्नु चाहिँ पर्छ। तर अब इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यो मन्दिर देखिन्छ। यो मन्दिर यहाँको एकदम फेमसै मन्दिर रहेछ। र इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ केबल कार पनि रहेछ क्या। हो, त्यो केबल कार हुँदै त्यो मन्दिर जाने रहेछ। हाम्रो चाहिँ अब not sure के हुन्छ, गइन्छ गइँदैन। तर यहाँबाट जस मन्दिर हरिद्वार भनेको मन्दिरै मन्दिरको सहर, यहाँ केही पनि छैन अरू होइन, सबै मन्दिरै मन्दिर, आनन्दको भ्यू, एकदम भगवान्को भक्ति, दर्शन, आरती सबै यस्तै मात्रै। ल यही नै अहिले चाहिँ हामी अब फ्रेस हुनुभन्दा अगाडिको भ्लग यही हो होइन। ल अवस्था एकदम नाजुक छ, 3-4 दिन भयो नुहाएको पनि छैन हिजोदेखि, दिल्लीमा नुहायौँ प्यार होइन, त्यहाँदेखि नुहाएको छैन, नुहाउने अवस्था पनि रहेन। मनाली सिमला त्यस्तो जाडो कहाँ नुहाउनु। यहाँ चाहिँ बरु ठिकै रहेछ है वेदर चाहिँ। ल ल guys, see you next video, stay tuned, bye bye.